वाह, आज क्या गजबको म्याच रह्यो। भारत र अस्ट्रेलिया बीचको पहिलो टेस्ट म्याच जुन अस्ट्रेलियाको पर्थ मैदानमा सञ्चालन भइरहेका छन्। आज पहिलो दिनको खेल टस जितेर पहिलो ब्याटिङ गर्न आएका भारतीय टिमले राम्रो सुरुवात भने गर्न सकेका थिएन। 49.3 ओभरमा अल आउट हुँदै भारतीय टिमले केवल 150 रन बनाउन पाए। स्टार ब्याट्सम्यान विराट कोहली आज पनि लगभग निराशा नै गराए। जम्मा उनले 5 रनको स्कोर गरे टिमलाई। तर सबैभन्दा बुझ्नुपर्ने कुरा के रहेछ भने दोस्रो ब्याटिङ गर्न उत्रेको अस्ट्रेलिया आज आफ्नो पहिलो दिनको आजको खेल समाप्ति हुँदासम्म 27 ओभर खेलेर 67 रनको स्कोरमा केवल 7 विकेट गुमाइसकेका छन् र ब्याकफुटमा लागिरहेको इन्डिया अहिले यस गेममा वापसी भएका छन् र गेममा आफ्नो मजबुती पकड दिन सकेका छन्। र आजको हिरो जसप्रीत बुमराह गजबका बलिङ गरे, कति राम्रो स्पेल गरे, 4 विकेट लिन भएका छन् र मोहम्मद सिराजले 2 विकेट र हर्षित राणाले 1 विकेट लिएका छन्। 5 दिनको हुनुपर्ने यस टेस्टमा पहिलो दिन दुईटै टिमको ब्याट्सम्यानहरूले बनाउनु पर्ने रन बनाउन पाएका छैन। र अहिले रिकी पोन्टिङले भने कि हर्सल मार्सपछि यदि कोही बलर अहिले विश्व समुदायमा उगाएको छ भने त्यो हो जसप्रीत बुमराह। वास्तवमा योर्कर किङका रूपमा अहिले जसप्रीत बुमराह छाइसकेका छन् र म स्याल्युट गर्न चाहन्छु कि यस्तो बलरको अहिले आवश्यकता रहेको छ।